आज चाहिँ हाम्रो के हो? डिक्टेसन है। हामीले चारवटा ग्रुपमा हामीले तपाईँहरूलाई डिभाइड गरेर पढ्न दिएको थियो। आउनुहोस् त, दिन्छु सबैलाई इन्डिभिजुअल एक एकवटा। तपाईँहरूले नाम लेख्नुहोस्, आफ्नो नाम टपमा लेख्नुहोस्। लेखिसकेपछि हाम्रो भाउजू हुनुहुन्छ, दायाँ बायाँ सबै तपाईँहरूलाई हेर्नुहुन्छ। चिट चोर्या देखे भने तपाईँहरूलाई के हुन्छ? सजाय हुन्छ है। अनि रिवेश दाईले चाहिँ एकचोटि एउटा सेन्टेन्स तिनचोटि भनिदिनुहुन्छ, तिनचोटि है। अनि उहाँले सेन्टेन्स के अरे एउटा वर्ड भन्दाखेरि एबिसी भन्ने हुन्छ होइन, त्यो ग्रुप हाम्रो छुट्टाएको छ, त्यो रिवेश दाईले भन्नुहुन्छ है त। बुझ्नुभयो? कतिदेखि कतिले ए एउटा वर्ड भनेर ए भन्नुहुन्छ अनि वर्ड भन्नुहुन्छ, त्यसले लेख्ने। अनि बी भन्नुहुन्छ, बी को लागि अर्को वर्ड दिनुहुन्छ, तपाईँहरूले स्पेलिङ लेख्ने। अनि सी भन्नुहुन्छ, अनि सी को वर्ड भन्नुहुन्छ, तपाईँहरूले के गर्ने? लेख्ने है। अनि लेखिसकेपछि छोपेर लेख्ने, देखाउन मिल्दैन, मिल्छ? अनि तपाईँहरूको हातहरूमा अघि पढ्न दिएको कुनै केही लेखेको छ भने पनि हामीले तपाईँलाई समाल्छौँ, अलिक राम्रो हुँदैन सबैको अगाडि है। बुझ्नुभयो? ल, रिवेश दाईले चाहिँ तपाईँलाई कति कक्षादेखि ए ग्रुप, कति कक्षादेखि बी ग्रुप, कति कक्षादेखि सी र डी, हामीले फोरवटा ग्रुप बनाएका छौँ। त्यो चाहिँ तपाईँहरूले चाहिँ दिमागमा राखिराख्नुहोस् है। तपाईँ यो ग्रुप हो भनेपछि ए भन्ने बित्तिकै अनि वर्ड भनिदिनुहुन्छ, तिनचोटि रिपिट गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले लेख्ने। फेरि तिनचोटि भन्नुभयो भनेर तिनैचोटि लेख्ने होइन, एउटा वर्ड चाहिँ दाइले तिनचोटि भनिदिनुहुन्छ। बुझ्नुभयो? ग्रुप ए it भन्नुभएपछि group A it, group A it भनेपछि इएटी के हो त्यो लेख्नुपर्छ। बुझ्नुभयो होइन? ल, फेरि म चाहिँ दाइलाई दिन्छु, तपाईँहरूलाई यो कपी आउँछ। फर्स्टमा तपाईँले माथिपट्टि नाम लेख्ने, बुझ्नुभयो? ल,
तिनवटा ग्रुपमा छ होइन। फर्स्ट ग्रुपमा नर्सरीदेखि 2सम्म छ, सेकेन्डमा 3देखि 6सम्म छ, अनि थर्ड ग्रुपमा चाहिँ 7देखि 10सम्म होइन। लास्टै सजिलो छ, अति नै सजिलो बनाएको छ। यसमा पनि चिट चोर्न पऱ्यो भने चाहिँ लाज र मर्दो कुरा हो साँच्चै भन्यो भने होइन। ल
एबिसी ग्रुप भयो। ए ग्रुप चाहिँ नर्सरीदेखि 2 क्लास, हात उठाउनुहोस् त। 2 क्लासदेखि 2 क्लाससम्मकोले हात उठाउनुहोस्। 1, 1 एन्ड 2, दुईजना मात्रै छ, तिनजना। खै बबिता खै उठाइरहेको छ? ल उठाउनुहोस्। तपाईँ कति कक्षा हो? एमा हाम्रो सुभद्रा, रोहिणी, बबिता, समर्पण एन्ड को हुनुहुन्छ? प्रारूप अनि मेरो सानो सिँगाने मनिष है। अनि बीमा चाहिँ बी ग्रुपमा चाहिँ 3 to 6, हात उठाउनुहोस् त, 3 देखि 6 सम्मकोलाई है। दाइले बी ग्रुप अनि वर्ड भनिदिनुहुन्छ, हजुरहरूले लेख्ने। ल, हात तल झारे नि हुन्छ। सी ग्रुप 7 to 10, हात उठाउनुहोस्, 7 to 10 हो। बुझ्नुभयो? भन्नु बुझ्यो? रुल बुझ्यो? हो, बुझ्नुभयो है। ल, दाइले अब हामी दाइले बुझ्नुभयो होइन? दाइले ए ग्रुप अनि एउटा सेन्टेन्स भन्नुहुन्छ, तपाईँहरूले लेख्ने। अनि त्यसपछि बी को आउँछ पालो, बी भन्नुहुन्छ अनि सेन्टेन्स I mean word भन्नुहुन्छ, त्यसको स्पेलिङ लेख्ने। सी भन्नुहुन्छ अनि वर्ड भन्नु।
ग्रुप बीको लागि father,
Group B father,
democracy,
group C को लागि democracy,
group A cold, group A cold,
student,
group B student.
group B student.
हो, तपाईँकै हो, त्यहाँ ग्रुप बी भनिरहेको।
बीको लागि yesterday.
Group B, yesterday. Yesterday. Group B को लागि yesterday.
Group B yesterday. Inspiration.
Group C, inspiration.
Group C inspiration.
Group C, inspiration.
Laugh, laugh.
Smile, laugh, laugh, environment, environment.
Group Enjoy.
Group A. म त किङ हो, क्विन लेख्दिनँ भनेको महेशले नलेख्ला फेरि।
रानी के रानी?
ओइ, त्योभन्दा धेरै होइन अब।
Group B को लागि market.
Market.
Group B market.